नमस्ते, स्वागत छ स्वास्थ्य सेरोफेरोमा। आज हामी टन्सिलको बारेमा कुरा गर्छौं। टन्सिल हाम्रो घाँटीको पछाडि जिब्रोको फेदको दायाँ बायाँ रहेको दुई ग्रन्थीहरू हुन्। सामान्यतया यो हल्का गुलाबी रङको हुन्छ। कसैमा सानो त कसैमा अलि ठूलो आकारको हुन्छ। तर दुवै टन्सिल एक अर्कामा समान आकारका हुन्छन्। तर यदि एक टन्सिल अर्को भन्दा ठूलो छ भने यो सामान्य नहुन पनि सक्छ। यस्तो देखिएमा भने जाँच गराउनु पर्छ। यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीको विकासमा महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। तसर्थ सर्वप्रथम टन्सिल भनेको हाम्रो शरीरको एक अङ्ग हो, घाँटी दुख्नु भने होइन। टन्सिलका मुख्य समस्याहरूमा टन्सिलको संक्रमण हुनु, जसलाई टन्सिलाइटिस भनिन्छ। यो बच्चादेखि वयस्कसम्म सबैलाई हुन सक्छ। अर्को भनेको टन्सिल ठूलो आकारको हुनु, जसले सुत्नमा समस्या हुने, सास फेर्न गाह्रो हुने हुन्छ। यो समस्या प्राय बच्चाहरूमा देखिन्छ। टन्सिलाइटिस भाइरस तथा ब्याक्टेरियाको संक्रमणले हुन्छ। ब्याक्टेरियामा प्राय स्ट्रेप्टोकोकस नामको ब्याक्टेरियाका कारण हुन्छ। टन्सिलाइटिस हुँदा विभिन्न लक्षणहरू देखा पर्न सक्छन्, जस्तै घाँटी दुख्ने, निल्न गाह्रो हुने, ज्वरो आउने, टन्सिलहरू सुन्निने, रातो हुने, कहिलेकाहीँ टन्सिलमा सेतो वा पहेँलो दाग देखिने, सास गनाउने, घाँटीमा दुख्ने, गिर्खा आउने, टाउको दुख्ने र शरीर थकित महसुस हुने आदि। सानो बालबालिकामा भने लगातार रुने, ज्वरो आउने र खान मन नलाग्ने जस्ता लक्षण देखिन सक्छ। तर सबै घाँटी दुख्ने समस्या टन्सिलाइटिस भने हुँदैन। अन्य कारणले पनि घाँटी दुख्न सक्छ, जस्तै घाँटीको पछाडिको भागमा संक्रमण हुनु, एसिड रिफ्लक्स हुनु र घाँटीमा अल्सर हुनु आदि। यी लक्षणहरू देखिएमा चिकित्सकसँग परामर्श लिनु आवश्यक छ। टन्सिलाइटिस हुँदा आराम गर्ने, प्रशस्त पानी पिउने, दाल गेडागुडी जस्ता तातो झोलिलो खानेकुरा खाने, नुन पानीले कुल्ला गर्ने गर्नुपर्छ तथा चिकित्सकको सल्लाह बमोजिम दुखाइ र सुन्नेको कम गर्ने औषधि तथा एन्टिबायोटिकको सेवन गर्नुपर्ने हुन सक्छ। सामान्यतया टन्सिलाइटिस केही दिनमा निको हुन्छ। तर धेरै घाँटी दुख्ने, उच्च ज्वरो आउने, बोल्न तथा सास फेर्न गाह्रो हुने, मुख खोल्न गाह्रो हुने, जिउमा रातो निलो खटिरा देखिने, जोर्नी दुख्ने छ भने तुरुन्त चिकित्सकसँग पुनः परामर्श गर्नुपर्छ। बारम्बार टन्सिलाइटिसको समस्या हुने, टन्सिलको आकार ठूलो भई सुत्न र सास फेर्न गाह्रो हुने, टन्सिलको आकार असमान हुने आदि कारणहरूमा टन्सिल निकाल्ने शल्यक्रिया टन्सिलेक्टोमी गर्नुपर्दछ। टन्सिलको अपरेसन सामान्यतया साधारण सर्जरी हो। यो पूर्ण बेहोस बनाई गरिन्छ। अपरेसन पछि केही दिनसम्म दुखाइ र असजिलो हुन्छ, तर लगभग 1 देखि 2 हप्तामा पूर्ण रूपमा निको हुन्छ। धन्यवाद। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्न नबिर्सनुहोला। हामी छिट्टै अर्को जानकारीपूर्ण विषय लिएर फेरि आउनेछौँ।